नमस्ते, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। यहाँहरू सबैले आजको भिडियो हेरिसकेपछि भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। यो कक्षा 10 मा पढ्दै गरेका विद्यार्थी भाइबहिनीहरूको लागि अत्यन्त उपयोगी च्याप्टरको रूपमा रहेको छ। यहाँ तीनवटा सिद्धान्तहरू विशेष गरी रहेका छन्। ती सिद्धान्तहरूको बारेमा आजको भिडियोमा मैले जानकारी दिनेछु। केही महत्त्वपूर्ण आर्थिक विकासका सिद्धान्तका अवधारणाहरू। आर्थिक विकासको सिद्धान्त अन्तर्गत सबैभन्दा पहिलो रहेको छ आर्थिक विकासको शास्त्रीय सिद्धान्त। आर्थिक विकासको शास्त्रीय सिद्धान्तका प्रतिपादक भनेर Adam Smith, Ricardo, Robert Malthus, JBC आदिलाई लिइन्छ। यस सिद्धान्तले आर्थिक विकासका लागि धनलाई प्रमुख तत्त्व मानेको छ। यस सिद्धान्तका प्रमुख विषयहरू यस प्रकार रहेका छन्। स्वतन्त्र नीति। आर्थिक विकासको शास्त्रीय सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको स्वतन्त्र नीति हो। आर्थिक विकासको लागि शास्त्रीय सिद्धान्तले के भनेको छ भने आर्थिक क्रियाकलापहरूमा सरकारले हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता नै स्वतन्त्र नीति हो। स्वतन्त्र नीतिले आर्थिक क्रियाकलापहरूमा सरकारले हस्तक्षेप नगरिकन स्वतन्त्र रूपमा बजार र वस्तुमा, बजारका वस्तु र सेवामा पूर्ण स्वतन्त्रता, पूर्ण प्रतिस्पर्धा र स्वचालित अर्थतन्त्र हुनुपर्छ। यसले गर्दाखेरि के हुन्छ भने निजी क्षेत्रले मुनाफाका लागि काम गर्छ र नाफा आर्जन गर्न सकिने क्षेत्रमा निजी क्षेत्र आकर्षित भई काम गर्छ र नाफा नहुने क्षेत्रहरू जस्तै नीति निर्माण, शान्ति सुरक्षा कायम गर्ने, सडक पुल बनाउने, विद्यालय खोल्ने, अस्पताल बनाउने जस्ता कामहरूमा सरकारले लगानी गरेको खण्डमा अवश्य पनि आर्थिक विकास हुन्छ। यो निजी क्षेत्र र सहकारी क्षेत्रको संयुक्त प्रयासबाट कुनै पनि देशको आर्थिक विकास हुन्छ भन्ने मान्यता यस सिद्धान्तले राखेको छ। पुँजी सञ्चय। आर्थिक विकासको शास्त्रीय सिद्धान्त अन्तर्गत जब आर्थिक विकासको लागि उद्योग धन्दामा पुँजी लगानी गर्नुपर्ने हुन्छ भने त्यस्ता आर्थिक विकासको लागि निजी क्षेत्रले भाँडाकुँडा, कपडा, खाद्यान्न, उत्पादनशील वस्तुहरू, यन्त्र, औजार, उपकरणहरू आदिको लागि चाहिँ पुँजी सञ्चय गर्नुपर्ने हुन्छ र यस्तो पुँजी सञ्चय गर्नलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले बचतहरूलाई चाहिँ एकुमुलेट गरेर चाहिँ के अरे यसको लागि चाहिँ के गर्छन् त भन्दा कर्जा प्रवाह गर्दछन्, रकम जम्मा गर्छन् र त्यसलाई लगानी गर्दछन् र यो लगानीबाट के हुन्छ भन्दा उद्योग धन्दा, कल कारखानाहरू चाहिँ स्थापित हुन्छन्। यसले गर्दा के हुन्छ त भन्दा उद्योग धन्दाहरू खोल्न थाल्छन् अनि श्रमिकहरूले काम गर्छन् र बचतकर्ताहरूको आम्दानी बढ्दै जान्छ र आर्थिक समुन्नति र औद्योगिक विकास हासिल गर्न सकिन्छ र समग्रमा आर्थिक विकास हुन्छ भनेर भनेका छन्। त्यस्तै गरी आर्थिक विकासको शास्त्रीय सिद्धान्तमा नाफाले लगानीको लागि उत्प्रेरणाको काम गर्छ। निजी क्षेत्रले एक ठाउँमा लगानी गर्छ र लगानी गरे पछाडि के हुन्छ त भन्दा उसले नाफा प्राप्त गर्दछ र जति नाफा प्राप्त गर्छ उति नै बढी ऊ लगानी गर्नलाई उद्यत हुन्छ र बढी नाफा भयो भने बढी बचत पनि हुन्छ अनि त्यस पछाडि रोजगारीका अवसरहरू सिर्जना हुन्छन् र आर्थिक विकास हुन जान्छ। त्यसैले सरकारले नाफामा कर कम लगाइदिनुपर्छ भनेर यस सिद्धान्तले भन्दछ। त्यस्तै गरी स्थिर अवस्था भनेको पुँजीवादी अर्थव्यवस्थामा आर्थिक विकास हुँदै जाँदा निश्चित समयपछि एउटा स्थिर अवस्था आउँछ, जुन अवस्थामा नाफा आर्जन गर्ने क्षेत्रहरू सबै घटिसकेका हुन्छन्, लगानीकर्ताहरूबीच प्रतिस्पर्धा हुन थाल्छ, प्राकृतिक सम्पदाहरूको पनि प्रयोग हुँदै हुँदै रित्तिँदै जान थाल्छन् र लगानीका अवसरहरू पनि सकिँदै जान्छन् र यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि ज्याला दर घट्छ र यस सिद्धान्त अनुसार स्थिर अवस्था चाहिँ आउँछ। पुँजीवादको अवसान भनेको छ। यस अन्तर्गत के हुन्छ भने एक दिन आर्थिक विकासको लागि शास्त्रीय सिद्धान्त अनुसार पुँजीवादी आर्थिक विकास प्रक्रियामा एक दिन विकास अवरुद्ध हुने अवस्था आउन सक्छ, किनभने लगानी गर्नको लागि पुँजीपतिहरूलाई चाहिँ लगानी गर्ने अवसरहरू हुँदैन, श्रमिकहरूको ज्याला वृद्धि गर्नुपर्ने हुन्छ, कच्चा पदार्थ स्रोत सिद्धिँदै गएको हुनाले कच्चा पदार्थ प्राप्त गर्न नै गाह्रो हुन्छ। यसले गर्दा चाहिँ कृषि उत्पादनमा पनि ह्रास नियम लागू हुन्छ र समग्रमा आर्थिक गतिहीनताको अवस्था आउँछ। त्यसलाई नै पुँजीवादको अवसान भनेर भनिएको छ।
त्यस्तै गरी अर्को सिद्धान्त छ आर्थिक विकासको मार्क्सवादी सिद्धान्त। मार्क्सवादी सिद्धान्तले के भन्छ भने यसका प्रतिपादक भनेर हामी कार्ल मार्क्सलाई चिन्दछौँ। उनले भौतिकवादी व्याख्या गरेका छन्। उनको भौतिकवादी व्याख्यामा के छ भने समाजमा परापूर्वकालदेखि नै विभिन्न वर्ग र समूहहरू हुने गर्छन्। ती दुईवटा वर्ग र समूह भनेको के हुन्छन् त भन्दाखेरि धनी वर्ग र गरिब वर्ग। तिनलाई चाहिँ अर्को उनको भाषामा भनेका छन् हुने खाने वर्ग र हुँदा खाने वर्ग। यी दुईवटा वर्गका बिचमा सधैँ सङ्घर्ष भइरहेको छ। यिनीहरूको सङ्घर्ष के को लागि हुन्छ भने अर्थतन्त्रमा उत्पादनको ढाँचा र उत्पादनका सम्बन्धबीच चलिरहने द्वन्द्वका कारण उनीहरूको बिचमा वर्ग सङ्घर्ष चल्छ। उत्पादनका साधनहरू धनी वर्गको हातमा हुन्छ र ती उत्पादनका साधनहरू उनीहरूले प्रयोग गरेर उद्योग धन्दा कल कारखाना सञ्चालन गर्छन् र त्यसमा चाहिँ काम गर्ने श्रमिक भनेको गरिब वर्ग रहन्छ। यिनीहरूको बिचमा चाहिँ सङ्घर्ष चल्छ र यही सङ्घर्षको कारणले गर्दा आर्थिक विकासले गति लिन्छ भनेर उनले भनेका छन्। मार्क्सले अतिरिक्त मूल्यको कुरा पनि उठाएका छन्। आर्थिक विकासको मार्क्सवादी सिद्धान्त अनुसार अतिरिक्त मूल्य भन्नाले के हुन्छ भन्दाखेरि अतिरिक्त मूल्य भनेको के हो भने श्रमिकले निश्चित समयभन्दा बढी अवधि श्रम बेचेर प्राप्त गर्न सक्ने थप ज्यालालाई जनाउँछ। अतिरिक्त मूल्य भनेको श्रमिकले आफ्नो श्रम धेरै समय बिक्री गरेर त्यसबाट प्राप्त गर्ने थप ज्यालालाई जनाउँछ। र उनका अनुसार उनले के भनेका छन् भने पुँजीपति वर्ग, धनी वर्ग त्यो श्रमिकहरूको अतिरिक्त मूल्य शोषण गरेर उनीहरू धनी बन्छन्। भन्नुको अर्थ श्रमिकहरूलाई उनीहरूले धेरै घन्टा काम गर्न लगाउँछन्। जस्तो उदाहरणको लागि एक श्रमिकले 8 घन्टा काम गर्दा प्रतिदिन 10 का दरले 80बाट जीवन निर्वाह हुन्थ्यो उसको भने पुँजीपतिले उसलाई चाहिँ 10 घन्टा काम गर्न लगाउँछ र 2 घन्टा बराबरको अथवा रु 20 रुपियाँ उसले आफ्नो कमाइको नाफाको रूपमा राख्छ र यही नाफाको कारणले गर्दा ऊ धनीमा एकदमै धनी धनी बन्दै जान्छ भनेर उनले भनेका छन्। र त्यसैले यो 2 घन्टा जुन उसलाई अतिरिक्त काम गर्न लगाउँछ यसलाई चाहिँ श्रम अतिरिक्त मूल्य वा शोषणको दर भनेर मार्क्सले भनेका छन्। र आर्थिक विकासको मार्क्सवादी सिद्धान्त अन्तर्गत पुँजी सञ्चय कसरी हुन्छ भने तीन तरिकाबाट चाहिँ पुँजी सञ्चय हुन्छ भनेर उनले भनेका छन्। तीनवटा तरिकाहरू के के छन् भने पहिलो भनेको उनले के भनेका छन् भने श्रमिकलाई प्रतिदिन बढी घन्टा काम गर्न लगाएर, उदाहरणको लागि 12 घन्टा काम गर्न लगाउने तर 8 घन्टाको मात्रै भुक्तानी गर्यो भने 4 घन्टा बराबरको श्रमिकले आफूले नाफाको रूपमा प्राप्त गर्न सक्छ, एउटा तरिका। दोस्रो तरिकामा के गर्छ भने श्रमिकको श्रम घन्टा भुक्तानीमा कटौती गरेर अतिरिक्त मूल्य आफूले राखेर 8 घन्टा काममा लगाएर 6 घन्टाको मात्रै भुक्तानी गरेर उसले चाहिँ आफू चाहिँ धनी हुने अथवा नाफा कमाउने गर्दछ। र तेस्रोमा के गर्छ भने उसले श्रमिकको सट्टा मेसिन र यन्त्रहरू प्रयोग गरेर पुँजीपतिले के गर्छ भने धेरै उत्पादन गर्न सक्छ। धेरै उत्पादन गरेपछि उसले नाफा पनि धेरै कमाउँछ भनेका छन्। तर पुँजीपतिले बढी अतिरिक्त मूल्य हासिल गर्दाखेरि उसलाई पुँजी सञ्चय त हुन्छ, तर त्यसबाट उत्पादन भएका वस्तुहरू खरिद गर्ने भनेको श्रमिकले हो। त्यो श्रमिक वर्गहरू बेरोजगार हुने भएको हुनाले उसको वस्तु धेरै उत्पादन भएर बिक्री नभइरहने अवस्था आउन सक्छ। त्यसलाई अझ पुँजीवादी सङ्कट पनि भनेर उनले भनेका छन्। मेसिनहरू प्रयोग गर्दाखेरि पुँजीवादी सङ्कट अन्तर्गत मेसिनलाई प्रयोग गर्दाखेरि श्रमिकले काम पाउँदैन, किनभने मेसिनले काम गर्ने भएको हुनाले श्रमिकले काम पाउँदैन। यसले गर्दा उत्पादन त बढ्छ तर श्रमिकको आम्दानी घट्छ, जसले गर्दा मेसिनबाट उत्पादन गरेका वस्तु खरिद गर्ने क्षमता श्रमिकमा हुँदैन। त्यसले गर्दा श्रमिकहरू के हुन्छन् त भन्दाखेरि वस्तु किन्नबाट चाहिँ वञ्चित हुन्छन्, जसले गर्दा बृहत उत्पादन भई यता श्रमिकले जागिर छुट्ने भएको हुनाले ऊ बेरोजगार हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उत्पादन बढ्ने तर श्रमिकको क्रय क्षमता नबढ्ने भएको कारणले गर्दा पुँजीवादी अर्थतन्त्रमा सङ्कट आइपर्छ भनेर उनले भनेका छन्। त्यस्तै गरी अर्को सिद्धान्त छ लेभिसको श्रमको असीमित पूर्तिको सिद्धान्त। यस सिद्धान्तका प्रतिपादक विलियम ए लेभिस हुन्।
लेभिसले के भनेका छन् भने हाम्रो नेपाल जस्ता अल्पविकसित देशहरूमा मानिसहरू धेरै बेरोजगार हुन्छन्, त्यसैले उनीहरू कामको खोजीमा हुन्छन्। उनीहरूलाई थोरै ज्याला दिएर पनि काममा लगाउन सकिन्छ र ती मान्छेहरू, ती श्रमिकहरू कृषि पेसामा आबद्ध हुन्छन् र कृषि पेसामा आबद्ध भएको कारणले गर्दा त्यहाँ चाहिँ अदृश्य बेरोजगारी, त्यस्तै गरेर मौसमी बेरोजगारी रहेको हुन्छ र त्यो ठुलो जनसङ्ख्या श्रमिकलाई उद्योग धन्दामा लगाउन सकेको खण्डमा श्रमिकले पनि ज्याला प्राप्त गर्छ, उसको पनि आम्दानी बढ्छ। साथसाथै औद्योगिक उत्पादन बढ्दै गएको कारणले गर्दा त्यसले गर्दा के हुन्छ त भन्दा औद्योगिक विकास अथवा आर्थिक विकास पनि हुन सक्छ भनेर उनले भनेका छन्। उनले के भनेका छन् भने श्रमको असीमित पूर्ति हुन्छ। विकासोन्मुख देशहरूमा श्रमको असीमित पूर्ति हुन्छ, किनभने मानिसहरू धेरै बेरोजगार हुन्छन्। त्यसकारणले असीमित पूर्ति हुने भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अल्पविकसित राष्ट्रहरूमा श्रमिकहरूको कृषि कार्यमा संलग्न भएको पाइन्छ। कृषि क्षेत्रमा रहेको ठुलो जनशक्तिलाई उत्पादनमुखी उद्योग धन्दा, व्यापार व्यवसायको काममा लगाउन सकेको खण्डमा श्रमिक र उद्यमी दुवैलाई फाइदा प्राप्त हुन्छ भन्ने उनले राखेका छन्। र अल्पविकसित नेपाल जस्ता अल्पविकसित देशहरूमा दुई क्षेत्र प्रारूप हुन्छ। एउटा कृषिमा आधारित निर्वाहमुखी क्षेत्र हुन्छ, अर्को उद्योग धन्दामा आधारित पुँजीवादी क्षेत्र हुन्छ। कृषिमा आधारित निर्वाहमुखी क्षेत्रका श्रमिकहरूको उत्पादकत्व न्यून रहेको हुन्छ भने उद्योग धन्दामा आधारित पुँजीवादी क्षेत्रका श्रमिकहरू साथै मेसिन यन्त्र उपकरण पनि प्रयोग हुने हुँदा यसको उत्पादकत्व बढी हुन्छ, भनेको धेरै उत्पादन गर्न सम्भव हुन्छ। र निर्वाहमुखी क्षेत्रका जुन कृषि पेसामा लागेका र निर्वाहमुखी क्षेत्रमा रहेका श्रमिकहरूलाई 30 देखि 40-50%, 30 देखि 50% बढी ज्याला दिएर औद्योगिक क्षेत्रमा लगायो भने उनीहरूले पनि ज्यालाबाट आफ्नो आम्दानी वृद्धि गर्ने अवसर पाउँछन् भने श्रमिकले पनि न्यून ज्यालामा श्रमिकहरू प्राप्त गर्दछ भनेर उनले भनेका छन्। दुई क्षेत्र प्रारूपमा दुईवटा क्षेत्र, एउटा कृषिमा आधारित निर्वाहमुखी क्षेत्र, अर्को उद्योग धन्दामा आधारित पुँजीवादी क्षेत्र भनेर यसमा हामी दुई क्षेत्र प्रारूप बुझ्नु पर्यो। अब यो क्षेत्रमा पुँजी सञ्चय कसरी हुन्छ त भन्दा जब निर्वाहमुखी कृषि क्षेत्रका कार्यरत असीमित श्रमिकहरू तुलनात्मक रूपमा बढी ज्याला पाइने औद्योगिक क्षेत्रमा आकर्षित हुन्छन् तब श्रमिकको उत्पादकत्व बढ्न गई प्रति व्यक्ति आम्दानी र बचत पनि बढ्छ। साथै उद्योगपतिले पनि उत्पादनमा असीमित श्रमिकको प्रयोग गरी आम्दानी र बचत वृद्धि गरी पुनः लगानी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छ, बचतमा वृद्धि गर्न सक्छ। यसबाट उद्योगपतिहरूले अझै बढी पुँजी निर्माण गर्न सक्छन् र यसरी पुँजी निर्माण गर्दै जाँदाखेरि आर्थिक विकास पनि बढ्दै जान्छ भनेर चाहिँ भनेका छन्। र यसरी श्रमिकहरूलाई उद्योग क्षेत्रमा लगाउँदा लगाउँदा के हुन्छ त भन्दा अदृश्य श्रमिक समाप्त हुन्छ। भनेको श्रमिकहरूले केही समय काम गर्ने, केही समय बेरोजगार बस्ने हुन्छ। औद्योगिक क्षेत्रमा गएपछि उनीहरूले वर्षैभरि काम पाउँछन्। यसले गर्दा उनीहरूको उत्पादकत्व बढ्छ र आम्दानी र बचत दुवै बढेर चाहिँ लगानी गरेर आर्थिक विकासमा तीव्रता आउँछ भनेर उनले भनेका छन्। अब आर्थिक विकासका परिसूचकहरू पनि अर्को विकास अर्थशास्त्र अन्तर्गतको एउटा महत्त्वपूर्ण टपिक हो। यसमा आर्थिक विकास भएको छ कि छैन भनेर बुझ्नलाई हामीले पाँचवटा सूचाङ्कहरूलाई ख्याल गर्नुपर्छ। एउटा प्रति व्यक्ति आय, अर्को भौतिक गुणस्तरको जीवन सूचाङ्क, अर्को मानव विकास सूचकाङ्क र उत्पादनका साधनको उत्पादकत्व वृद्धि र आधारभूत मानवीय आवश्यकताको परिपूर्ति। यी पाँचवटा परिसूचकहरूको आधारमा कुनै पनि देशको आर्थिक विकास भएको छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। अब प्रति व्यक्ति आय भनेको के हो? प्रति व्यक्ति आय भनेको कुनै पनि देशको राष्ट्रिय आम्दानीलाई त्यो देशको कुल जनसङ्ख्याले भाग गरेर जे प्राप्त गरिन्छ त्यसलाई प्रति व्यक्ति आय भनिन्छ। प्रति व्यक्ति आयका आधारमा कुनै पनि देश एकदमै उच्च विकास भएको, मध्यम आय भएको देश र न्यून आय भएको देश भनेर वर्गीकरण गर्ने गरिन्छ। भौतिक गुणस्तरको जीवन सूचाङ्क भनेको के हो भने यस अन्तर्गत औसत आयु, बाल मृत्युदर र साक्षरता यो तिनवटा कुरालाई हेरिन्छ। औसत आयु कति छ त्यो देशको, बाल मृत्युदरको अवस्था के छ र त्यो देशका मान्छेहरू कतिको साक्षर छन् भन्ने यी तिनवटा कुरालाई 0 देखि 100 अङ्कसम्मकोमा राखेर मापन गरिन्छ। 50 भन्दा माथि भयो भने त्यो राष्ट्रलाई विकसित राष्ट्र मानिन्छ। 50 भन्दा कम भयो भने त्यो अर्थतन्त्र विकास हुँदै गरेको अथवा विकासोन्मुख भनेर मानिन्छ। मानव विकास सूचकाङ्क यो 1990 देखि संयुक्त राष्ट्रसङ्घले प्रचलनमा ल्याएको आर्थिक विकासको मापन गर्ने एउटा गतिलो सूचक हो। यसमा पनि के हेरिन्छ भने औसत आयु, साक्षरता र प्रति व्यक्ति आय, यो तीनवटा कुरा हेरिन्छ यसमा पनि। यसको आधारमा 0 देखि 1 सम्म हुन्छ। 1 को वरिपरि आएको छ भने उच्च आर्थिक वृद्धि, 0 को वरिपरि छ भने न्यून आर्थिक विकास भएको देश भनेर चिनिन्छ। उत्पादनका साधनको उत्पादकत्व वृद्धि भनेको भूमि, श्रम, पुँजी र सङ्गठन उत्पादनका साधन हुन्। यिनीहरूको उत्पादकत्व बढ्यो भने त्यो देश आर्थिक विकास भएको मानिन्छ। यिनको उत्पादकत्व अत्यन्त न्यून छ भने त्यसलाई आर्थिक वृद्धि भएको मानिँदैन। जस्तो नेपालमा 60% भन्दा बढी मानिसहरू कृषि पेसामा संलग्न छन्, तर कृषि पेसाबाट जिडिपी अथवा कुल ग्राहस्थीय उत्पादनमा जम्मा 30% मात्रै योगदान छ। करिब करिब 30% को हाराहारीमा योगदान भएको हुनाले नेपालमा कृषि क्षेत्रको उत्पादकत्व राम्रो भएको मानिँदैन। आधारभूत मानवीय आवश्यकता परिपूर्ति भएको छ कि छैन भनेर पनि कुनै देशको आर्थिक विकास भएको नभएकोमा चाहिँ मापन गरिन्छ। आधारभूत मानवीय आवश्यकता अन्तर्गत पर्याप्त क्यालोरीयुक्त खाना खान पाउँछन् कि पाउँदैनन्, सुविधायुक्त बसोबास छ कि छैन, स्वच्छ पिउने पानी छ कि छैन, शिक्षा स्वास्थ्यमा सहज पहुँच छ कि छैन, सञ्चार सेवामा सहजता छ कि छैन, यी कुरालाई हेरेर कुनै पनि देशको आर्थिक विकास भएको नभएको मापन गरिन्छ। अब नेपालको अर्थव्यवस्थाको विशेषताहरू। नेपालको अर्थव्यवस्था भन्ने बित्तिकै अहिले नेपालको अर्थव्यवस्था कसरी चलेको छ त्यो कुरालाई हेर्नुपर्छ। नेपालमा अझै पनि 60% भन्दा बढी मानिस कृषि पेसामा छन्, तर यसको चाहिँ 27.6% मात्रै कृषिको जिडिपीमा योगदान रहेको छ। त्यसकारणले नेपालमा चाहिँ अझै पनि के छ भन्दा कृषि क्षेत्रको प्रधानता छ। धेरै मान्छेहरू कृषिमा आबद्ध छन्, तर त्यो चाहिँ उत्पादकत्व त्यसको वृद्धि भएको छैन। र नेपालको अर्थव्यवस्थामा अर्को के छ भने औद्योगिक विकासमा सुस्तता भनेको छ। नेपालको औद्योगिक विकासमा अत्यन्त सुस्त गतिमा भइराखेको छ। यहाँ चाहिँ उद्योग, विद्युत, ग्यास, जलस्रोत आदिलाई चाहिँ विकास गर्न सकिने सम्भावना छ, तर पनि यसले राष्ट्रिय आम्दानीमा ठुलो योगदान गर्न सकेको छैन। जम्मा 5.4% मात्रै योगदान गरेको पाइएको छ। त्यस्तै गरी प्राकृतिक साधनको कम उपयोग भएको छ नेपालमा। प्राकृतिक साधनले एकदमै धनी राष्ट्र मानिन्छ, तर यहाँको जल, जमिन, जङ्गल लगायतका यी जलस्रोत लगायतका विभिन्न किसिमका स्रोतहरूको चाहिँ प्रयोग हुन नसकेको अवस्था छ। अझै पनि देशको विभिन्न ठाउँहरूमा शुद्ध पिउने पानीको सङ्कट छ। कृषिमा सिँचाइको अभाव रहेको चाहिँ देखिएको छ। लगानीको अभाव पनि अर्को महत्त्वपूर्ण नेपाली अर्थव्यवस्थाको विशेषता हो। यहाँ लगानी अभावका कारणले गर्दा र लगानी मैत्री वातावरण नभएको कारणले गर्दा लगानी बढ्न सकिरहेको छैन। त्यसकारणले नेपाल अझै पनि अल्पविकसित राष्ट्रमा खुम्चिन बाध्य भएको छ। र यहाँ चाहिँ गरिबी, चरम गरिबी रहेको छ। 21% भन्दा बढी मान्छेहरू निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। उनीहरू त्यसको दुष्चक्रमा बाँच्न चाहिँ परिरहेको छ। वैदेशिक लगानी भित्रिन सकेको छैन। ठुला ठुला उद्योगहरू स्थापना हुन सकेका छैनन्। त्यसकारणले नेपालको अवस्था पनि अर्थव्यवस्था यस्तो अवस्थाले गुज्रिरहेको छ। र अझै पनि नेपालमा विदेशी सहायतामा आश्रित हुनु परेको छ। देशको धेरैजसो जनसङ्ख्या विदेशमा गएको छ। विप्रेषणले देश धानेको छ। यी अवस्थाले गर्दा नेपालको अर्थव्यवस्था अझै पनि विदेशी सहायतामा आश्रित रहेको छ। त्यस्तै गरी वैदेशिक सहायतामा अझै पनि 30% भन्दा बढी वैदेशिक सहायताबाट यो देश चलेको छ। हाम्रो देश प्राविधिक पछौटेपनमा रहेको छ। प्राविधिक पछौटेपन भनेको प्रविधिहरू यहाँ उत्पादन हुँदैन, विदेशबाट आयात गरेर ल्याउनुपर्छ, यसको पछौटेपन छ। व्यापार सन्तुलन छैन, व्यापारमा चाहिँ तीव्र घाटा छ। यस कारणले गर्दा पनि देशको अर्थव्यवस्थामा चाहिँ गम्भीर असर परेको छ। बेरोजगारी अझै पनि अर्ध बेरोजगारी, कृषिमा 6 महिना काम गर्ने 6 महिना काम नपाउने अवस्था छ, अदृश्य बेरोजगार छ। त्यस्तै गरेर आम्दानी र सम्पत्तिको समान वितरण छैन। धनी मानिसहरू धनी धनी भइराखेका छन्, गरिब मान्छेहरू गरिब गरिब भइराखेका छन्। यस्तो अवस्था छ। आर्थिक असमानता छ र हाम्रो देश भूपरिवेष्टित राष्ट्र हो। यो देश समुद्रको एक्सिसमा पुगेको छैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय व्यापारमा पनि निकै समस्या भएको छ भनेर हामी भन्न सक्छौँ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो हेरिसकेपछि सुझाव सल्लाह दिनुहोला। हस्, धन्यवाद।